बन्दुक र कलमको समायोजन, बारुद र मसीको के अरे लडाइँ र पढाइको फ्युजन, बारुद र मसीको घोल, त्यसको रिजल्ट, त्यसको चाहिँ के हो त भन्दा युद्ध अथवा अहिले आएर भन्दाखेरि नेपालमा चाहिँ गणतन्त्र हो भन्ने मलाई भन्दा चाहिँ गर्व लाग्छ। त्यसको मूल ट्रेन्ड त्यहाँबाट चाहिँ उ गरेर अहिले हामी गणतन्त्रात्मक नेपालमा जो छौँ, सायद विभिन्न ठाउँबाट यहाँ नेपालमा वैधानिक ढङ्गले चलेका पत्रपत्रिका र पत्रकारहरूलाई पनि कैयौँ प्रकारको यातना, थोरै अहिले यहाँ भनिराख्नुभएको छ, भावनात्मक रूपले कति जोडिएका थियौँ हामी भनेर महासङ्घको अध्यक्षले भनिराख्नु भएको छ। अरू कैयौँ पत्रकारहरूले त्यसरी भावनात्मक रूपमा भएका ज्यादतीका विरुद्ध बोल्दा पनि यहाँ त्यो खालको चाहिँ एउटा दमन, त्यो खालको एउटा सब जो भइराखेको थियो, यो सबैको योगबाट प्राप्त भएको नेपालको गणतन्त्र, संघीयता, यी सबै विषयमा हामी आफूलाई यिनै उपलब्धिहरूको जगमा टेकेर अगाडि बढ्न हामीलाई प्रेरित गरिरहेको हुन्छ भन्ने मैले ठान्दछु र त्यो प्रेरणा हामीले लिइरहनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो क्रममा धेरै साथीहरूले ज्यान गुमाउनु भयो। त्यसमा विशेष गरेर अब कृष्णसेन इच्छुक लगायतका साथीहरू जो हुनुहुन्थ्यो, मलाई त यहाँ अलिकति भन्न नि मन लाग्छ, राजनैतिक जीवनको यात्रामा राजनैतिक जिम्मा लिए पनि दण्डपानी न्यौपाने दिपेन्द्र भनिन्थ्यो हामीले मलाई पार्टीको उसमा, उहाँ पनि बेपत्तै हुनुभयो। सायद त्यो बेला यहीँ काठमाडौँमा बसेरै कैयौँ त्यो खालका चाहिँ पत्रकारिताको सँग सम्बन्धित काम गर्दा पनि उहाँ चाहिँ त्यसरी अहिले बेपत्ता हुनुहुन्छ।